दर्शक महानुभाव नमस्कार साथमा हार्दिक स्वागत गर्दछु सार्थक मजुरी टिभी हेरिरहनुहुने तपाईँलाई। गुल्मीबाट म प्रकाश टन्डन। यति बेला हामी गुल्मी दरबार गाउँपालिका 6 मा छौँ र हटिया भन्ने स्थानमा छौँ। यहाँ बिहानैदेखि भीषण आगोलागी भइरहेको अवस्था छ र यो जङ्गलमा एकदमै धेरै ठुलो भीषण आगोलागी भइरहेको अवस्था छ र यसै गरी दमकलको टोली पनि यहाँ छ।
तल त जान्न दमकल।
यसले कहाँ पारीको हान्छ यार? निभाउनु
उता ब्याक गरेर उहाँ गइहाल्नु कि अब यसलाई हान्छ, यसलाई ढुक्क त्यहाँ गइहाल्नु।
हावाले डिस्टर्ब गरेको छ नि तुरन्त।
सशस्त्र प्रहरी बल आर्मीको टोली, त्यसै गरी दमकल पनि यहाँ आइपुगेको छ। गुल्मी दरबार गाउँपालिका 6 मा छौँ हामी यति बेला र यहाँ बिहानैदेखि भीषण आगो लागि भइरहेको अवस्था छ। कति बजीदेखि लागेको यो आगो?
लगभग 2-3 बजी त राति।
दिउँसो 2-3 बजीतिर राति। मानवीय क्षति त केही भएको छैन नि?
एउटा गोठ जलेको
एउटा गोठ जल्यो। यो नियन्त्रणभन्दा बाहिर गइसकेको छ आगो, भीषण लागिरहेको छ र यति बेलासम्म मानवीय क्षति त भएको छैन, तर नियन्त्रणभन्दा बाहिर छ। यहाँ रातिदेखि नै लागेको भन्ने जानकारी प्राप्त भएको छ। दमकलको टोली त छ, तर आगो नियन्त्रण गर्ने अवस्थै छैन। हावा उत्तिकै लागिरहेको छ, आगो धेरै ठुलो छ।
दमकल भर्ने जुगाड गर्नु पर्यो के, दमकल भर्ने जुगाड गर्नु पर्यो नि।
यो आगोको मुस्लोले यहाँ पारी केही देखिएको छैन। यो पारी धेरै ठुलो जङ्गल छ र यो जङ्गल सबै सखाप गरिसकेको छ आगोले, नियन्त्रणभन्दा बाहिर छ। यति बेला निभाउन सक्ने अवस्थै छैन। दमकलको टोली त छ, सशस्त्र प्रहरी बल लगायत स्थानीय बासिन्दाको उपस्थिति पनि उत्तिकै बाक्लो छ, तर यहाँ नियन्त्रणभन्दा बाहिर भएको कारणले गर्दाखेरि आगो निभाउन एकदमै हम्मे हम्मे परिरहेको छ।
भाइ अलि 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 पर जाऊ, पर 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 पर।
यताबाट फाल्नु पऱ्यो क्या, त्यहाँ उता यतापट्टि। पुरै पछाडि गर्नु पऱ्यो।
उठेर त हामीलाई
आकाशबाट पानी आयो भने जस्तो हुन्छ यार। मान्छे सबै समातेको क्या सामान यार। को कसले दिन्छ गाउँबाट भन्नु? उस्ता समातेको कसले दिन्छ अब? ओहो, त्यहाँ खतम भयो क्या।
दर्शक महानुभाव, आगो एकदमै ठुलो लागिरहेको अवस्था छ र नियन्त्रणभन्दा बाहिर छ। हामीले यहाँ देख्न सक्छौँ हावा पनि उत्तिकै चलेको छ र अब नियन्त्रणभन्दा बाहिर नै छ।
माथि माथि
हजुर, यो आगो नियन्त्रण गर्ने कुनै पनि सम्भव नै छैन। हावा उत्तिकै लागिरहेको छ। त्यसै गरी अब यहाँ यो स्थानीय बासिन्दाहरू पनि बाक्लो त हुनुहुन्छ, तर यहाँ स्रोत साधनको कमी भएको कारणले गर्दाखेरि
यहाँ गयो यार। सर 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 पानी छैन, सर पानी हाल्नु न।
अरे यो त किन अन्धकार भयो यार?
माथि फ्याट्टै चोरिहाल्यो के यार, घरमै डङ्गे। अब दमकल जान्न माथि के गर्ने यार? माथि दमकल जान्न अब
ब्याक गरेर आउनु पर्यो कि ब्याक दमकललाई।
माथि हान्न मिल्छ, माथि हाल्नु पर्यो ब्याक गरेर आएर।
मानव बस्ती नजिकै पुगेको छ यो आगो, नियन्त्रणभन्दा बाहिर छ। नियन्त्रण गर्ने कुनै पनि सम्भव नै छैन। एकदमै ठुलो जङ्गल छ, ठुलो आगो लागिरहेको अवस्था छ यहाँ। हजुर, मानव बस्ती नजिकै पुगेको छ आगो, नियन्त्रणभन्दा बाहिर छ एकदमै। स्थानीयको बाक्लो उपस्थित भए तापनि धेरै ठुलो र नियन्त्रणभन्दा बाहिर गएको कारणले गर्दाखेरि एकदमै असहजता भइरहेको छ।
तल जाम यार।
के छ? ठिक छ एकदम।
कति बेला आउनुभएको?
म अलि अघि आएको।
सामान कहिले आएको? हिजो आइपुग्यो
मोटे मुला। यहीँ सबमा हो क्या यहाँ?
बारी बारी
यो वाला कल दिएको यार, कुन्ने अखन्ती बल्ली बोला दिने। त्यसलाई गर्छु भयो थियो।
दर्शक महानुभाव, मानव बस्तीतिरै आइरहेको छ आगो र नियन्त्रणभन्दा बाहिर छ। स्थानीयको बाक्लो उपस्थिति छ। त्यसै गरी दमकलको टिम, पत्रकारको टिम, त्यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत यहाँ सबैजनाको बाक्लो उपस्थिति छ। तर आगो नियन्त्रणभन्दा बाहिर भएको कारणले गर्दाखेरि निभाउन एकदमै गाह्रो भइरहेको अवस्था छ। दर्शक महानुभाव।
मानव बस्तीनिरै आगो प्रवेश गर्न थालेको अवस्था छ। यहाँ एउटा मन्दिर पनि छ, यो मन्दिर एकदमै जोखिममा छ र मानव बस्तीमा प्रवेश गर्न लागेको छ। स्थानीयको बाक्लो उपस्थित भए तापनि आगो नियन्त्रणभन्दा बाहिर भएको कारण निभाउने कुनै सम्भव नै छैन। दमकलको गाडी पनि पानी सकिएर फिर्ता भएको छ पानी भर्नको लागि। पानीलाई पनि यहाँ उत्तिकै समस्या छ र निकै हावा चलिरहेको अवस्था छ।
सकिन्न उहाँ यहाँ भन्दैछ हुन्छ हुन्छ
सके त निभाइन्छ के रे 10 सेकेन्ड सकिन्न त्यहाँ।
सकिन्न, सासी फेर्न गाह्रो हुन्छ त।
हाम्रो कति 48 मेगा पिक्सल, त्यसमा त 65 मेगा पिक्सल।
ढिक भिजाइदिए हुनु कि पानीले पहिले
यो उता आगो ठेङ्गो आएर माथि छोपिहाल्छ कि अनि त्यति सबै गरिदियो।
माथिको माथिको निभाउनु हुन्छ कि पर्छ?
कता हो?
हावा पनि एकदमै चलिरहेको छ। अहिलेसम्म केही मानवीय क्षति त भएको छैन दाइ, होइन?
भएको छैन। तल गएन सिक्रे तल तल हुन लाग्छ।
तल हुन लाग्यो माने बेसी
घरलाई चाहिँ बिहान जगाइयो के अरे,
बिहान गोठा जोगाइयो कि अहिले अब उता
फेरि नाग्नु छिटो आउनु भने त यता पनि हेर्नु पऱ्यो।
तल कहाँ माने बेसी हुनु तल सिक्रे के सिक्रे गोठा अनि
गोठमा आगो लाग्यो, गोठ निभाइयो कि बिहान गोठका भाटा सुतेर फालेको मामले।
वनमा निभाउनु सकेन त्यत्रो ल्याएर वनमा लाएर त्यत्रो हेलिकप्टर निभाउनु नसकेका, हवाईजहाज निभाउनु नसकेको पानी अब त्यो एउटा दमकल ल्याएर थेत्रो पारेर हुन्छ अरे।
घरमा हो क्या त्यो
त्यो घरमै मात्रै यो
हो बारीको आना बरु बारीको
तल बारीमा जाऊ, बारीमा बारीमा तल बारीको आन।
अरूले ख्याल गर्नुपर्छ, मैले त ख्याल गर्छु। काट्नु कि होइन, हाल्दिनँ त्यसरी हाल्दिनँ। मेरो पहाड त किन हान्नुपर्छ, अगाडि हान्ने हो कि? यसरी लिएर अलिकति फालिदिएर कस्तो स्वादी हुन्छ अरू यार।
अलि बिजनमा पानीमा फालिदिनु, आगोमै। यो उत्तिखेर सुक्छ क्या त्यहाँ,
पानी कहाँ गयो त भनेको पानी पनि चाहियो कि?
त्यो आगोमा पो फालिदिनु पर्छ। आउँछ क्या, हेर्नु मजाले चल्छ कि त्यो, हेर्नु पानी हेर्नु।
पानी त झन् बल्छ
यहाँ आएपछि हामी पहाडी हट्ने हो, यो फेरि जान्छ कि त। गर्ने के गर्ने
लौरो लिएर यता सोधिदिनु त हुन्थ्यो नि त, लौरो।
अब उता ला, उता ला के अब उता ला,
उतै लख क्या अब
अब उतै लग्दा ठिकै हुन्छ कि नि?
उता लगिन्छ यहाँ।
अरे निभाउनु त जहाँ गयो भने त पर्थ्यो अब यो आगोले त। अब एक हान्दै गरे हुन्छ घर त्यहाँ।
ल ल ल
यता यता माथि
यहाँ आगो लागेको बुढा सुतेछ यार।
मेरा भएको भएको मान्छे पनि त फ्याक्ट्री मर्छ
खोर्ले आइसक्यो, खोर्ले आइसक्यो।
यहाँ त आउन्न।
अब छिरौँ ल।
त्यसलाई सकिन्न कि त्यसलाई अहिले नजाम, अलिकति मच्छर ठाउँमा आएपछि बल्ल जान्छ क्या। सकिन्छ अब, सकिन्छ अब।
त्यता डिएसएलआरमा देखिन्छ त गएको नि।
यहाँ आउँदाखेरि यहीँ हान्ने, यहाँ हुनुपर्छ, त्यो आत्तिन हुन्न, एकदम सबै तैनात भएर मात्रै माथि आएर।
Peace.